Investment companies and pension fund, यो दुवै के हुन् त भन्दा फाइनेन्सियल इन्स्टिट्युसन हुन् है। यो चाहिँ इन्भेस्टमेन्ट कम्पनी र पेन्सन फन्ड चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरू हुन् यिनीहरू चाहिँ। त इन्भेस्टमेन्ट कम्पनी भनेको के हो त? अब एकचोटि हेर्नुहोस् है त, इन्भेस्टमेन्ट कम्पनी भनेको चाहिँ के रहेछ त? An investment company is a financial institution principally engaged in investing in securities भनेको सेक्युरिटिजमा लगानी गर्ने हैन। यिनीहरू चाहिँ यो इन्भेस्टमेन्ट कम्पनी भन्ने फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ सेक्युरिटिजमा लगानी गर्ने, धितो पत्रमा लगानी गर्ने, सेयर, डिबेन्चर, बोन्डहरू यिनीहरूमा लगानी गर्ने कम्पनीहरूलाई नै हामीले इन्भेस्टमेन्ट कम्पनी भनेर भन्छौँ। Investment companies invest money on behalf of their client. Investment कम्पनीले चाहिँ मनी इन्भेस्ट गर्छन् उनीहरूको क्लाइन्टको पक्षमा, on the behalf of their client, क्लाइन्टको पक्षमा, who in return share in the profit and loss, जसले चाहिँ रिटर्नको रूपमा चाहिँ प्रफिट अथवा लसलाई सेयर गरेको हुन्छ हो उसको क्लाइन्टको पक्षमा चाहिँ इन्भेस्टमेन्ट कम्पनीले पैसा इन्भेस्ट गरेको हुन्छ। फर इक्जाम्पल, एउटा इक्जाम्पल दिनु पर्दाखेरि तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन्छु। म्युचुअल फन्डमा तपाईँहरूले लगानी गर्नुभयो भने, म्युचुअल फन्ड भन्ने आजभोलि आएको हुन्छन्। अस्ति पनि मैले तपाईँलाई म्युचुअल फन्डको बारेमा कुरा गरेको थिएँ। अगाडिको टपिकमा हामीले त्यो डिपोजिटरी इन्स्टिट्युसनमा होइन र नन डिपोजिटरी इन्स्टिट्युसनमा क्लासिफिकेसन अफ फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ कुरा गरेका थियौँ। त्यहाँ हामीले नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनमा म्युचुअल फन्डको कुरा गरेका थियौँ। त्यहाँ पनि हामीले कुरा गरेका छौँ म्युचुअल फन्ड भनेको के हो भन्ने बारेमा। एउटा चाहिँ यसको चाहिँ रियल इक्जाम्पल भनेको एउटा म्युचुअल फन्ड। म्युचुअल फन्डमा हामी लगानी गर्छौँ, त्यो एउटा सर्टेन ग्रुपहरूले चाहिँ त्यो कम्पनी इस्टाब्लिस गरेको हुन्छ र अब त्यो म्युचुअल फन्डले चाहिँ सेयरमा, डिभेन्चरमा, बोन्डमा लगानी गर्छ अनि त्यहाँबाट आएको रिटर्न चाहिँ कसलाई दिन्छ त भन्दा हामीलाई पनि दिन्छ, भनेको लगानी गर्ने पर्सनलाई पनि दिन्छ। त्यही कुरा यहाँ आइहाल्यो। Investment company invest money on the behalf of their client who in return share in profit and loss, जसको प्रतिफलको रूपमा चाहिँ उनीहरूले प्रफिट अथवा लस जे भए पनि सेयर गर्छ भने त्यस्तो कम्पनीलाई हामीले चाहिँ इन्भेस्टमेन्ट कम्पनी भनेर भन्छौँ, लगानी गर्ने कम्पनी। अब इन्भेस्टमेन्ट कम्पनी चाहिँ लङ टर्म इन्भेस्टमेन्टको पर्पजले डिजाइन गरिएको हुन्छ हैन। यसको चाहिँ टाइम पिरियड भनेको सर्ट टर्म हुँदैन, लङ टर्म नै हुन्छ। अहिले पनि नयाँ एउटा चाहिँ म्युचुअल फन्ड आइराखेको छ, अहिले नयाँ अब खुल्नेवाला छ, त्यसको बारेमा पनि कुरा गरौँला। भर्खर योभन्दा अगाडि चाहिँ प्रभु सेलेक्ट फन्ड सकिहाल्यो त्यो इन्भेस्टमेन्ट कम्पनी, त्यसको चाहिँ लगानी गर्ने टाइम पिरियड सकिसकेको छ, सकेर पनि एलोटमेन्ट भइसकेको छ, अब नयाँ आउँदैछ, त्यसको बारेमा पनि कुरा गरौँला। भनेपछि यो इन्भेस्टमेन्ट कम्पनीको डिजाइन चाहिँ सर्ट टर्मको लागि होइन, यो चाहिँ लङ टर्मको लागि गरिन्छ। कम्तीमा नि अब 10 वर्ष, 7 वर्ष, 8 वर्ष हो, यति टाइम पिरियडको लागि चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरूलाई डिजाइन गरिएको हुन्छ। Investment companies can be privately or publicly own. Investment company भनेको प्राइभेट सेक्टरबाट पनि इस्टाब्लिस गर्न सकियो र पब्लिक सेक्टरबाट पनि इस्टाब्लिस गर्न सकिने हुन्छ। And they engage in the management, sales and marketing of investment product to the public. र तिनीहरू केमा इन्गेज हुन्छन् त भन्दा सेल्स गर्नको लागि, मार्केटिङ गर्नको लागि, के को त भन्दा investment product to the public. Public भनेको हामी जस्ता पब्लिकहरूलाई चाहिँ त्यो इन्भेस्टमेन्ट कम्पनीले आफ्नो प्रडक्टहरूलाई चाहिँ सेल्स गर्ने, मार्केटिङ गर्ने, म्यानेजमेन्ट गर्ने काम गर्छन्। Investment companies like profit by buying and selling share. Share किनबेच गर्दा हुने प्रफिट अनि प्रपर्टी किनबेच गर्दा हुने प्रफिट, बोन्ड किनबेच गर्दा हुने profit, cash and other fund and other assets चाहिँ किनबेच गर्दाखेरि नै उनीहरूले प्रफिट मेक गर्छन्, के प्रफिट चाहिँ बनाउने गर्छन्। जस्तै अब भर्खर हेर्नुभयो तपाईँहरूले selling share, buying and selling share, कुनै एउटा कम्पनीको सेयर किन्ने, त्यसलाई बेच्ने होइन, 300मा किन्ने अनि 350 400मा बेच्यो, प्रफिट भइहाल्यो इन्भेस्टमेन्ट कम्पनीलाई। प्रपर्टी हेर्नु भइहाल्यो तपाईँहरूले, कुनै मेसिन किन्ने, कुनै फर्निचर किन्ने, कुनै ल्यान्ड किन्ने, बिल्डिङ किन्ने होइन, त्यसमा लगानी गर्ने, सेल्स गर्ने, त्यसबाट आउने प्रफिट लिने होइन। लगानी गर्ने कम्पनीले त एनी how कताबाट के गरेर हुन्छ होइन, फाइनेन्सियल एसेट्समा लगानी गरेर नै उनीहरूले के गर्ने हो त भन्दा प्रफिट अर्न गर्ने हो इन्भेस्टमेन्ट कम्पनीले।
है त। अब